नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई म यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो आत्मिक अभिवादन छ। नेपालीमा एउटा गतलाग्दो उखान छ जसले मूर्खताको चित्रण यसरी गर्छ, डेढ अक्कलीको मामा लाल भुलक्कड। कस्तो अचम्म अचम्मको उखान। मूर्खता एक विनाशकारी कुरा हो। यसले जीवनको प्रगतिमा बाधा दिन्छ। मूर्खसँग भूत पनि डराउँछ भन्ने उक्ति हाम्रो माझमा प्रचलित छ। मानव जीवनमा हानि पुर्याउने मूर्खताबारे हामी कुराकानी गरौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा झन्डै 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। धेरै धन्यवाद तपाईँलाई। यदि तपाईँले यो कार्यक्रम नसुनिदिनु भएको भए मैले व्यर्थमा बोलिरहेको जस्तै हुन्थ्यो। तपाईँले धेरै किसिमबाट मलाई सहयोग गर्नुभएको छ। कार्यक्रम सुनिदिएर, अरूहरूलाई तपाईँले यो कार्यक्रम सेयर गरेर, युट्युबमा तपाईँले सब्सक्राइब गरेर, साथै अरू मित्रहरूलाई यसको बारेमा जानकारी दिएर, तपाईँले यस कार्यक्रमको बारेमा राम्रा राम्रा कुराहरू भनेर, लेखेर र यस कार्यक्रमबारे आफ्नो सुझाव र मन्तव्यहरू पनि प्रकट गरेर तपाईँले सहायता गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक अनुदान दिनुभएको छ। साथै तपाईँको प्रार्थनाले ठुलो सहयोग हामीलाई गरेको छ। म धन्यवादी छु। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
हृदयको राजा जय सुना, शान्तिको कुमार गर्छु प्रणाम। दस हजारौँमा तपाई सुन्दर, सुगन्धी तेल झैँ मधुरो नाम गर्छु प्रणाम। लाखौँमा मिठो छै सुनाम, चम्किलो अनुहार
यी दिनहरूमा हामी बाइबलको हितोपदेश पुस्तकका केही बुद्धिका कुराहरूलाई लिएर हामी सन्देश बाँडचुँड गरिरहेका छौँ। मूर्खको मुखमा सेखीको लाठो भन्ने उखान अचेलका मानिसहरूले भुलिसकेका छन्। हामीलाई थाहा छ, मानिसहरूको माझमा ज्ञानी र समझदार मानिस मात्रै हुँदैनन्, तर मूर्ख मानिसहरू पनि हुन्छन् मानिसहरूको हुलमा। हामी आफैले पनि कतिपल्ट जानी जानी वा अन्जानमा मूर्ख कार्यहरू गरेका छौँ। गरिसकेपछि मात्र हामी पछुतो गर्छौँ। अन्जानमा एक दुईपल्ट मूर्ख बन्नु वा मूर्खताको कार्य गर्नु स्वाभाविकै होला, तर बारम्बार मूर्खताको कार्य गर्नु मानिसको निम्ति हितकारी कुरा होइन, यो हानिकारक कुरा हुन्छ। हामीले होसियार भएर जिउनुपर्छ। धेरैपल्ट त हामीलाई अरूहरूले मूर्ख बनाउँछन्, होइन त? हाम्रो सोझोपनको फाइदा उठाएर चलाक भएर चतुर भएर हामीलाई झुक्काउँछन्, हामीलाई छक्काउँछन्, अनि हामीलाई मूर्ख बनाएर लुट्छन् पनि। अनि कहिलेकाहीँ त हामीलाई नै उनीहरूले मूर्ख बनाउँछन् अनि आफै चाहिँ मूर्ख भएको जस्तो नाटक गर्छन्। यस्तो कुराबाट भने सधैँ हामी होसियार हुनुपर्छ अनि आफूलाई सम्हाल्नुपर्छ। तपाईँलाई थाहा होला, सहरमा कतिपल्ट सरसामान किन्दा के गर्दा हामीलाई चाहिँ झुटो कुरा, नक्कली कुरा उनीहरूले दिएका हुन्छन्। बुद्धि नपुर्याउँदा हामी मूर्ख बनाइन्छौँ, हैन? हामीलाई मानिसहरूले मूर्ख बनाउँछन्। हेर्नुहोस्, जो मूर्ख हुन्छ नि, जसको व्यवहार मूर्ख हुन्छ नि, सबै मानिस यस्ताहरूसित डराउँछन्। भनिन्छ नि, मूर्खको रिस लड्दो ढुङ्गो सरी। पवित्र बाइबलले मूर्ख र मूर्खताको बारेमा बताएको छ। हामीले ती कुराहरू चाहिँ हामी जान्नुपर्छ ताकि मूर्खताको खाल्डोमा पर्नदेखि हामी जोगिन सकौँ। पवित्र बाइबलको हितोपदेशको पुस्तक 26 अध्यायको 1 देखि 12 खण्ड म तपाईसित यहाँ पाठ गरिरहेको छु। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परे झैँ मूर्खलाई सम्मान दिनु सुहाउँदैन। भुर्र उडेर भँगेरो र हानिएर जाने गौंथली झैँ बिना कारणको सराप पनि लाग्दैन। घोडाका लागि कोर्रा, गधाका लागि करेली र मूर्खहरूको पिठ्युका लागि लट्ठी। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब नदे, नत्र त आफै पनि त्यस्तो हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। आफ्नै खुट्टामा बन्चरो हाने झैँ अथवा हिंसा पिए झैँ मूर्खको हातमा समाचार पठाउनु हो। लङ्गडो मानिसका झुन्डिएका लुला गोडाहरूले चाहिँ मूर्खको मुखमा भएको हितोपदेश हुन्छ। मूर्खलाई सम्मान दिनु घोइत्रोमा ढुङ्गा बाँध्नु जस्तै हो। मतवालाको हातमा काँडे बिरुवा भए झैँ मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु धनुधारीले जताभावी काँड हानेर छुट्टै चोट पार्नु झैँ हो। जसरी कुकुर आफ्नो बान्ता खान फर्कन्छ, त्यसरी मूर्खले आफ्नो मूर्खता डोर्याउँछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्? त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। भर्खरै मैले पाठ गरेको खण्ड हितोपदेश 26 अध्यायको 1 देखि 12। हामीलाई थाहा छ हिउँ पर्ने समय हिउँद हो। त्यो बेला चिसो धेरै हुन्छ। उत्तरी ध्रुवबाट चिसो बतास चलेर आउँछ। हाम्रो उत्तरतिर हिमालयका श्रृङ्खलाहरू छन्, हिउँदमा हिउँ पर्छ। तर ग्रीष्म ऋतुमा हिउँ पर्यो भने हामीलाई कस्तो लाग्ला, होइन त? सायद कतिले त कस्तो उल्टो समय आयो भन्लान्। अझ कतिले त यो कुनै अशुभ कुराको सङ्केत हो पक्कै भन्लान्। किनकि हिउँदमा हिउँ पर्नु एक प्राकृतिक नियम हो भने ग्रीष्ममा हिउँ पर्नु अति अस्वाभाविक कुरा हुन्छ। हितोपदेश लेख्नेले फेरि भन्छन् कि फसलको बेला पानी पर्नु एक हानिकारक कुरा हुन्छ। हामीलाई थाहा छ मङ्सिरमा धान पाक्छ, धान काट्ने बेलामा दर्के झरी परिदियो भने हामीलाई कस्तो लाग्ला सो हामी अनुभव गर्न सक्छौँ, कल्पना गर्न सक्छौँ। अरे त्यो झरीले तयार भइसकेको, त्यो पाकिसकेको फसल खत्तम बनाइदिन्छ, नष्ट पारिदिन्छ। त्यसले हाम्रो ठुलो हानि गर्छ। हामी पुरपुरोमा हात राखेर खुइया खुइया गर्नुपर्ने हुन्छ। हामी आफ्नो मेहनत खेर गएको ठान्छौँ। त्योभन्दा ठुलो कुरो हाम्रो पेट भर्न हामीलाई अन्य भोजनको कमी हुनेछ। ग्रीष्ममा हिउँ पर्नु र फसलको बेला दर्के झरी पर्नु एक हुँदै नहुने कुरा हो। हितोपदेशकका लेखकले भन्छन् कि मूर्खलाई सम्मान दिनु पनि त्यस्तै नसुहाउने कुरा हो। सम्मान त ज्ञानी, बुद्धिमानी, गुणी, परोपकारी मानिसलाई दिइन्छ। ज्ञान, बुद्धि, गुण जस्ता कुराहरू के हुन्? ती मानिसहरूको योग्यता हुन्। यी कुराले मानिसलाई अरूभन्दा विशेष अलग्गै छुट्टैको बनाउँछ, जीवनलाई धन्य बनाउँछ। तर मूर्खता कुनै योग्यता होइन। ज्ञान, बुद्धि, समझ भएको व्यक्तिलाई त कुराको आधारमा जागिर, नोकरी, सेवा, व्यवसाय दिइन्छ। तर मूर्ख व्यक्तिलाई उसको मूर्खताको कदर गरेर उसको मूर्खतालाई मान्यता दिएर नोकरीमा राखिँदैन। के मैले भनेको कुरा ठिक होइन र? मूर्खताले त सम्मान ल्याउँदैन, बरु अपमान ल्याउँछ अनि अव्यवस्था ल्याउँछ। हितोपदेशकले फेरि भन्छन्, घोडालाई कोर्रा र गधालाई करेलीले हाने झैँ मूर्खलाई लाठोले हानिन्छ। ओहो, कस्तो नमिठो कुरा। घोडा जब हिँड्नै मान्दैन तब घोडाले बदमासी गर्छ। गधा जब अट्टेरी गर्छ, गधाको काम भारी बोक्ने हो। त्यसले भारी बोक्न मानेन भने त्यसलाई कोर्रा वा करेलीले पिटिन्छ। मूर्ख मान्छेलाई पनि ठिक बाटोमा ल्याउनका निम्ति दण्ड दिइन्छ। मूर्ख मानिस कसरी कुबाटोमा लाग्छ, ऊ आफ्नो विचारले गर्दा गलत बाटोमा लागेको हुन्छ। उसको विचार नै खराब भएको कारण उसको बोली वचन र व्यवहार पनि मूर्खतापूर्ण नै हुन्छ। मूर्खलाई उसको मूर्खता अनुसार जवाब नदिनु भनी हितोपदेशकले हामीलाई सम्झाएका छन्। अब तिनको भनाइको अर्थ के हो? जसरी एक मूर्ख मानिस बेठिक शब्द र स्वरमा बोल्दछ, उसलाई जवाब दिँदा हामीले पनि त्यस्तै शब्दहरूमा र स्वरमा जवाब दिनु हुँदैन भनेको। मूर्ख मानिस झोक्किएर बोलेको हुन्छ, हामीले उसलाई जवाब दिँदा त्यसरी नै झोक्किएर नै जवाब दिनु हुँदैन। हितोपदेशकले फेरि मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दिनु पनि भन्छन्। उनले अघि चाहिँ जवाब नदिनु भने, अब चाहिँ जवाब दिनु भन्दैछन्। उनले के भन्न चाहेका हुन्, सुन्नुहोस्। मूर्खलाई उसको जस्तै मूर्खता देखाउँदै जवाब नदिएर उसको चेत वा बुद्धिको बिर्को खुल्ने हिसाबले जवाब दिनु भनेको। मूर्खको सभामा लात्तीको बढी बढी भन्ने उखान पनि छ। त्यसो भनेको अर्थ मूर्खहरूको सभामा कुटाकुट हुन्छ भनिएको, तर मूर्खसँग हामीले कुटाकुट गर्ने चेष्टा नै गर्नु हुँदैन भनी हितोपदेशक भन्दछन्। मूर्ख मानिसले कसैलाई पनि उपदेश दिन सक्दैन, उसले कसैलाई पनि राम्रो कुरा सिकाउन सक्दैन। एउटा कुरा हामीले यो पनि स्मरण गर्नुपर्दछ कि कुनै कुरा अरूलाई सिकाउनुभन्दा पहिले आफैले जीवनमा अपनाएको वा पालन गरेको हुनुपर्छ। मलाई यहाँ यसो पनि भन्न मन लाग्छ कि शिक्षक शिक्षिकाहरू, धार्मिक उपदेश दिने व्यक्तिहरू, आदरको पदमा बस्ने मानिसहरूको जीवनको व्यवहार पनि उनीहरूको जे सेवा छ, पद छ, त्यसको सुहाउँदो हुनुपर्छ। तर कति दुःखको कुरा छ कि अति नै असल उपदेश दिने कुनै कुनै महानुभावहरूको वास्तविक जीवन उनीहरूले दिने शिक्षाभन्दा उल्टो पाइन्छ। त्यसै कारणले त होला केही यस्ता प्रवचनकर्ता गुरुहरू हिजो आज जेलमा कैदी जीवन बिताइरहेका छन्। यस्ता मानिसहरूलाई घुम्टो ओढेको मूर्ख मानिस पनि भन्न सकिन्छ। जोस, मूर्खताले कुनै पनि अवस्थामा मानिसको भलाइ गर्दैन। मूर्खता जीवनबाट हटाउने प्रयास हामीले गर्नुपर्छ। तर जीवनको मूर्खता कसरी हटेर जान्छ? मर्ने बेलामा बुद्धि आउँदा कसैलाई पनि फाइदा हुँदैन, होइन त? बुद्धि र समझ जीवनका निम्ति चाहिन्छ, जिउनका निम्ति चाहिन्छ। मूर्खता हटाउने कुनै उपाय छ कि? तपाईँलाई एउटा तरिका बताउँछु, बाइबलको शिक्षामा आधारित उपाय। मूर्खता हटाउने र बुद्धि प्राप्त गर्ने सम्बन्धमा पवित्र बाइबलले भन्दछ याकुब 1 अध्यायको 5 पदमा, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। मूर्ख मानिसलाई बुद्धि परमेश्वरले दिनुहुन्छ। त्यो बुद्धि पाउन हामी परमेश्वरको चरणमा आउनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन बाइबल पढेर पनि ज्ञान बुद्धि प्राप्त गर्न सकिन्छ। बाइबल परमेश्वरको वचन हो। यो मानिसले लेखेको कथा र इतिहासको पुस्तक होइन। परमेश्वरको वचनमा यस्तो शक्ति छ जसले मानिसलाई परिवर्तन गरिदिन्छ, उसको जीवनलाई परिवर्तन गरिदिन्छ, स्वभावलाई परिवर्तन गरिदिन्छ। प्रिय मित्र, मूर्खको एउटा परिभाषा यस्तो छ, गाइन गोठ लबर लबर ओठ। मूर्खताले अपमान ल्याउँछ। मूर्खताले कहिल्यै भलाइ कसैको गर्दैन। हामी कुनै कुरा बोल्नुभन्दा अघि सोच विचार गर्नुपर्छ। बोलिएको कुरा ठिक होस्, पछिबाट पछितो गर्न नपरोस्। मुखबाट निस्केको बोली र बन्दुकबाट छुटेको गोली कहिले फर्केर आउँदैन भनिन्छ नि, होइन त? हाम्रो मुखबाट जे निस्कन्छ त्यो सही र उचित होस्। हितोपदेशकले भनेको अर्को कुरा पनि धेरै महत्त्वपूर्ण छ। उसले भनेका छन्, हामीले आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्नु हुँदैन। आफूलाई साह्रै बुद्धिमान ठान्ने मानिसभन्दा बरु मूर्ख मानिसको निम्ति आशा हुन्छ भनी बताएका छन्। हामी मूर्ख नबनौँ, अरूभन्दा ज्ञानी बन्ने प्रयत्न सोच नराखौँ, आत्मसंयमी बनेर जियौँ। परमेश्वरले हामीलाई बुद्धि र समझ दिउन् ताकि हामी विवेकशील व्यक्ति बनेर जिउन सकौँ। आमेन। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। तपाईँलाई धेरै धन्यवाद। तपाईँका विचार, तपाईँको मन्तव्य, तपाईँको निर्णय अवश्य नै मलाई बताउनुहोस्। आमेन।